विशेष गरी यो भिडियो चाहिँ मैले किन बनाएँ भने गाइज, सबैजनाले लाइक पहिल्यै ठोकिदिनु अनि सेयर पनि गरिदिनु। यो भिडियो चाहिँ विशेष मैले किन बनाएको भने यो ड्रमहरू, तिनवटा ड्रमहरू देख्नुहुन्छ। यो तिनवटा ड्रममा चाहिँ यहाँ चाहिँ अलिक पानी यस्तो छ। यो तिनवटा ड्रम देख्दै हुनुहुन्छ। अनि यो ड्रमभित्र चाहिँ बालुवा देख्दै हुनुहुन्छ, यहाँ गिट्टीहरू। यहाँ चाहिँ शुद्ध पानी आउँछ यहाँ चाहिँ यसरी। अनि यहाँदेखि चाहिँ यो जुन चाहिँ भित्र यहाँ चाहिँ गिट्टी बालुवा, यहाँदेखि पानी, सरी, यहाँदेखि पानी हालिन्छ नि, यहाँदेखि फिल्टर हुँदै हुँदै जान्छ। यो फोहोर पानी चाहिँ सफा भएर यस्तो भएर आउँछ यहाँ। यहाँदेखि फोहोर पानीहरू पनि जान्छ। यहाँनिर गिट्टी बालुवा, गिट्टी बालुवाहरू हुँदै हुँदै यहाँ तल कोइलाहरू पनि हाल्नु भएको छ। अनि यहाँदेखि चाहिँ तल फेत्तादेखि आएर यहाँ फेत्तामा जान्छ, फेत्तामा जान्छ, फेत्तादेखि उकालो आउँछ। फेरि यहाँदेखि चाहिँ उकालो फिल्टरिङ हुँदै उकालो आउँछ। उकालो भएपछि आएपछि यहाँ आउँछ। यहाँदेखि चाहिँ यहाँ जम्मा भएर यहाँ आउँछ यस्तो। अनि यतिको सफा आउँछ। हेर्नु यहाँ सक्नुहुन्छ, एकदम क्लियर आउँछ, यतिको क्लियर आउँछ। यस्तो बनाउने हो यो चाहिँ गाइस, हाम्रो फिल्टर हो, अर्ग्यानिक फिल्टर यस्तो हुन्छ। यसको बनाउने प्रोसेस निकै हुन्छ। यो बालुवाहरू धुनुपर्छ, सिमेन्टहरू ए बालुवा धुनुपर्छ, गिट्टीहरू धुनुपर्छ, ढुङ्गाहरू धुनुपर्छ, कोइलाहरू पनि हाल्नुपर्छ यहाँभित्र। अनि चाहिँ फिल्टर भएर आउँछ, अनि यस्तो क्लियर भएर आउँछ गाइस। अनि त्यहाँ पिउनुपर्छ, एकदम शुद्ध हुन्छ है। सुँगीमाको अलिक मैलो मैलो पानीहरू चाहिँ क्लियर भएर आउँछ। यो चाहिँ अलिक फोहोरहरू छ, यो चाहिँ तर बाहिरदेखि कभर हो। यहाँ माथि यो चाहिँ यहाँ यसको कभर हो। यहाँ चाहिँ किचनको धुवाले गर्दा अलिक कालो भएको अनि यस्तो रहेको छ। यस्तो छ है गाइस, कस्तो मन पऱ्यो भने लाइक गरिदिनु, सेयर पनि गरिदिनु। अनि हाम्रो ज्यूहरूले सरहरूले बनाउनु भएको यो धारा कस्तो लाग्यो कमेन्ट गरिदिनु गाइस।